माधव स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आज म श्रीमद् भागवतको 230औं दिनमा अध्याय 14 प्रकृतिका तीन गुणको बाँकी भागहरूलाई म प्रस्तुत गर्दैछु। दार्शनिक चिन्तनद्वारा राम्रोसँग यो अध्याय बुझ्यो भने उसलाई भक्तिको ज्ञान हुन्छ। विनयपूर्वक ज्ञानको विकास गर्दै जानाले भवबन्धनबाट छुटकारा मिल्छ भन्ने कुरा 13औं अध्यायमा स्पष्टताका साथ बताइएको छ। साथै प्रकृतिका गुणहरूको सम्पर्कले नै मानिस भौतिक जगतका बन्धनहरूमा बाँधिन पुग्छ भन्ने पनि त्यहाँ बताइएको छ। अब यस अध्यायमा स्वयं र कसरी मोक्ष प्रदान गर्छन् भन्ने कुरा बताउनुहुन्छ। यस अध्यायमा जुन ज्ञानको चर्चा गरिएको छ त्यसलाई यसभन्दा पूर्वका अध्यायहरूमा बताइएको ज्ञानभन्दा श्रेष्ठ भनिएको छ। यो ज्ञान पाएर कैयौं मुनिहरूले सिद्धि प्राप्त गरेर वैकुण्ठ लोकका निवासी बने। त्यही ज्ञानलाई भगवानले यहाँ अझ राम्रोसँग बताउन लाग्नु भएको छ। यो ज्ञान अहिलेसम्म बताइएका सम्पूर्ण ज्ञानहरूमा श्रेष्ठ र यसलाई बुझेका कैयौं व्यक्तिहरूले पूर्णता प्राप्त गरे। यहाँ के आशा गरिन्छ भने जसले यो अध्यायलाई राम्रोसँग बुझ्दछ उसले सिद्धि प्राप्त गर्दछ। यो ज्ञान स्थिर भएर मानिसले धेरै दिव्य स्वभाव प्राप्त गर्न सक्छ। यसरी ज्ञानमा स्थिर भएको मानिस न सृष्टि हुँदा उत्पन्न हुन्छ न त प्रलय हुँदा विचलित हुन्छ। तात्पर्य, पूर्ण दिव्य ज्ञान प्राप्त गरेपछि मानिसले भगवान जस्तै स्वभाव प्राप्त गर्छ र जन्म मृत्युका चक्रबाट मुक्त हुन्छ। तर जीवात्माका रूपमा उसको आफ्नो स्वरूप भने नष्ट हुँदैन। वैदिक साहित्यबाट के बुझिन्छ भने वैकुण्ठ जगतमा पुगेका भुक्तात्माहरू निरन्तर भगवानका चरण कमलको दर्शन गर्दै भगवानकै दिव्य प्रेमा भक्तिमा लागिरहन्छन्। यसरी मुक्ति प्राप्त गरेपछि पनि भक्तहरूले आफ्नो निजी स्वरूपको त्याग गर्दैनन्। साधारणतया हामीले जुन ज्ञान यो संसारमा पाउँछौँ त्यो ज्ञान प्रकृतिका तीन गुणबाट दूषित भएकै हुन्छ। यी तीन गुणहरूबाट दूषित नहुने ज्ञानलाई नै दिव्य ज्ञान भनिन्छ। यस्तो दिव्य ज्ञानमा स्थित हुने व्यक्ति भगवानकै समकक्षी स्थितिमा पुग्दछ। चिन्मय आकाशका बारेमा जानकारी नहुने व्यक्तिहरू भौतिक स्वरूपका क्रियाकलापहरूबाट मुक्त हुनासाथ यो आध्यात्मिक स्वरूप विधिवता विहीन भएर निराकार बन्न पुग्छ भन्ने मान्दछन्। तर यस जगतमा झैँ आध्यात्मिक जगतमा पनि अनेक विधिवताहरू छन्। यो कुरा नबुझ्नेहरू आध्यात्मिक जगत भनेको त विविधतामय हो, भौतिक जगतभन्दा भिन्नै हो भन्ने ठान्दछन्। तर यो वास्तवमा आध्यात्मिक जगत अर्थात् चिन्मय आकाशमा पुगेपछि मानिसले पनि आध्यात्मिक स्वरूप नै प्राप्त गर्छ। चिन्मय आकाशमा हुने सम्पूर्ण क्रियाकलापहरू आध्यात्मिक हुन्छन्। त्यो आध्यात्मिक स्थितिलाई भक्तिमय जीवन भनिन्छ। यहाँको वातावरण सधैँ अदूषित रहन्छ। त्यहाँ पुगेपछि मानिसहरू पनि गुणका दृष्टिले परमेश्वरकै समकक्षी हुन पुग्दछन्। यस प्रकारको ज्ञान पाउनका लागि मानिसले आफूमा यस्तै आध्यात्मिक गुणको विकास गर्नुपर्छ, जसले गर्दा यस किसिमका आध्यात्मिक गुणको विकास गर्छ त्यो व्यक्ति भौतिक जगतको सृष्टि वा त्यसको विनाशबाट प्रभावित हुँदैन। हे भारत, ब्रह्म नामक सम्पूर्ण भौतिक वस्तु नै जन्मको स्रोत हो र मैले त्यही ब्रह्मलाई गर्भमा स्थापित गरिदिन्छु। यसरी समस्त जीवात्माको जन्म हुन्छ। भगवान कृष्णजी भन्नुहुन्छ। यसको तात्पर्य यो संसारको व्याख्या हो। क्षेत्र र क्षेत्रज्ञ अर्थात् शरीर र आत्माको संयोगबाटै यहाँ हरेक चिज घटित हुन्छ। स्वयं भगवानले नै भौतिक प्रकृति र जीवात्माको संयोग लागि सम्भव बनाउनुहुन्छ। महातत्व नै सम्पूर्ण सृष्टिको कारण हो। कहिलेकाहीँ प्रकृतिका तीन गुणहरूको निवास तथा भौतिक कारणको सार वस्तुलाई ब्रह्म भनिन्छ। त्यो सम्पूर्ण सार वस्तुलाई भगवानले गर्भमा स्थापित गर्नुहुन्छ र यसरी असंख्य ब्रह्माण्डको उत्पत्ति सम्भव हुन्छ। वैदिक साहित्य मुण्डकोपनिषद 1.1.9 मा यो सम्पूर्ण भौतिक तत्त्व अर्थात् महतत्वको व्याख्या ब्रह्माका रूपमा गरिएको छ। तस्मादेतत् ब्रह्म नाम रूपमन्न च जायते। जीवात्माको बीज सहित त्यो ब्रह्मलाई परम पुरुषले गर्भमा स्थापित गर्नुहुन्छ। पृथ्वी, जल, अग्नि, वायु लगायतका 24 तत्त्वहरू सबै भौतिक शक्ति हुन् र यिनीहरूबाटै महत ब्रह्म भनिने भौतिक प्रकृतिको रचना हुन्छ। सातौं अध्यायमा बताइए अनुसार यो भन्दा पर अर्को परा प्रकृति जीवात्मा छ। भगवानका इच्छाले अपरा प्रकृति वा भौतिक प्रकृतिमा त्यो परा प्रकृतिको मिश्रण हुन्छ अनि त्यसबाट यस भौतिक जगतका सम्पूर्ण जीवात्माको जन्म हुन्छ। बिच्छीले धानको थुप्रामा फुल पार्छ, त्यसैले कहिलेकाहीँ भनिन्छ धनबाट बिच्छी पैदा हुन्छ। तर धान बिच्छीलाई जन्माउने कारक तत्त्व होइन। वास्तवमा धानमा फुल त पोथी बिच्छीले नै पारेर छोडेको हुन्छ। त्यसै गरी यो भौतिक प्रकृति पनि जीवात्माको उत्पत्ति र जन्मको कारण होइन। त्यहाँ भगवानद्वारा नै बीज प्रदान गरिएको हुन्छ। ती जीवात्माहरू भौतिक प्रकृतिबाटै उत्पन्न भए जस्ता देखिने मात्र हुन्। यस प्रकार प्रत्येक जीवात्मा आफ्नै पूर्वजन्मका कर्म अनुसार विभिन्न शरीर धारण गर्न आइपुग्छन्। तिनले धारणा गर्ने शरीर मात्र प्रकृतिद्वारा सृजित हुन्छ, जसद्वारा जीवात्मा आफ्नो पूर्व कर्म अनुसार सुख वा दुःख भोग्न समर्थ हुन्छ। अत भौतिक जगतमा समग्र जीवात्माको सृष्टिका मूल कारण भगवान नै हुनुहुन्छ। श्री कृष्ण